नमस्कार, एकता शान्ति र संस्कारको समाज कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज दशैंको टीकाको पाँचौं दिन महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि बडा दशैं समापन हुँदै। बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 52 पुग्यो, 7 जना बेपत्ता। तिब्बततर्फ सगरमाथा क्षेत्रमा फँसेका 350 भन्दा बढी पर्वतारोहीको उद्धार, 200 भन्दा बढीसँग सम्पर्कमा। र नेपाल क्रिकेट टोली आज कतारसँग अभ्यास खेल खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आज कोजाग्रत पूर्णिमासँगै दशैं सकिँदैछ। महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागराम बसेपछि आजदेखि बडा दशैं समापन हुँदैछ। असोज शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुने गर्दछ। विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई सामान्य जनबाट आशीर्वाद लिने क्रम पनि समाप्त हुने शास्त्रीय विधान रहेको छ। आजै साँझ जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगेर सेलाइने गर्दछ। माता दुर्गाका तीनवटा रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गर्ने गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भन्ने असोज शुक्ल पूर्णिमाका दिनमा समाप्त हुने गर्दछ। शुक्रबार र शनिबारको ठूलो वर्षापछिको विपदजन्य घटनामा परी ज्यान गुमाउनेहरूको संख्या 52 जना पुगेको छ। अरू 7 जना अझै बेपत्ता रहेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार बाढी पहिरो र त्यसपछि भएको दुर्घटनामा कोशी प्रदेशमा मात्रै 49 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 37 जना इलामका रहेका छन्। यस्तै पाँचथरमा 8 जना, उदयपुरमा 2 जना र खोटाङका 2 जनाको ज्यान गएको छ। रौतहटमा 3 जना र काभ्रेमा 1 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार बाढी पहिरोमा परेर रसुवामा 4 जना, बारामा 1 जना, इलाममा 1 जना र काठमाडौँमा 1 जना बेपत्ता भएका छन्। कोशी प्रदेश सरकारले बाढी पहिरोमा परेर मृत्यु भएका परिवारलाई चनही 1 लाख रुपियाँ प्रारम्भिक राहत उपलब्ध गराउने भएको छ। प्रदेश इलाममा पहिरोमा परी सबैभन्दा धेरै 37 जनाको मृत्यु भएको छ। कोशी सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रारम्भिक राहत स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराइने र घर निर्माण तथा मर्मतका निम्ति थप सहयोग गरिने बताएका छन्। मन्त्री भण्डारीले विपदबाट परेको प्रभावका विषयमा प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरी प्रदेश सरकारले राहत, उद्धार र अरू सहयोगका निम्ति समन्वय गरिरहेको बताउनु भएको छ। यसैबीच मन्त्री भण्डारीले कर्मचारी सहित पुगेर कोशी ब्यारेजको निरीक्षण गर्नुभएको छ। नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्ग अन्तर्गत आज बिहान 6 बजेबाट यातायात सेवा पूर्ववत रूपमा सञ्चालनमा आएका छन्। गत शुक्रबार र शनिबार आएको अविरल वर्षाका कारण ती सडकमा पहिरो उच्च जोखिम हुन सक्ने जनाउँदै आइतबार राति 9 बजेदेखि सार्वजनिक तथा निजी यातायातका साधन आवाजावतमा बन्द गरिएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। जिल्लाका 14 स्थानमा विश्राम कक्ष होल्डिङ सेन्टरमा रोकिएका लामो तथा छोटो दूरीका सवारी साधन गन्तव्यतर्फ जान लागेका हुन्। धादिङमा एक महिलाको हत्या भएको छ भने प्रहरीले उनका छोरालाई पक्राउ गरेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापा कटेरीमा आइतबार राति 10 बजे 55 वर्षीय आमा राममाया कटेललाई खुँडा प्रहार गरी हत्या गरिएको हो। घटनापछि प्रहरीले उनका 30 वर्षीय छोरा यामबहादुर कणेललाई पक्राउ गरिएको छ।
राति होहल्ला भएपछि हेर्न जाँदा घरको आँगनमै राममाया टाउको छुट्टिएको अवस्थामा फेला पारेको छिमेकीहरूले बताएका छन्। आमाको हत्या गरेपछि घटनास्थलमा पुगेका छिमेकीलाई समेत उनले खुँडा देखाएर धम्काएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख एसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। घटनापछि स्थानीय सल्यानटार प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयमा टोली पुगेको थियो। प्रहरी पुगेपछि घरभित्र पसेका यमबहादुरलाई नियन्त्रणमा लिएको एसपी रिजालले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। आज दशैंको टीकाको पाँचौं दिन महालक्ष्मीको पूजा आराधना सहित रात्रिमा जागरण बसेपछि बडा दशैं समापन हुँदै। बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 52 पुग्यो, 7 जना अझै बेपत्ता। तिब्बततर्फ सगरमाथा क्षेत्रमा फँसेका 350 भन्दा बढी पर्वतारोहीको उद्धार, 200 भन्दा बढीसँग सम्पर्कमा। र नेपाली क्रिकेट टोलीले आज कतारसँग अभ्यास खेल खेल्दै।
फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
यो दशैंमा होन्डा मोटरसाइकल किन्न लाखो, होन्डा सँगै लाखौं जित्ने मौका पनि आएको।
आहा, होन्डा किन्दा छायो है बहार, यो दशैं घर घरमा समृद्धिको बहार।
हजुर, यो दशैंमा होन्डा मोटरसाइकल 1% को सजिलो ब्याज दरमै किन्नुहोस् र स्क्रैच कार्ड मार्फत जित्नुहोस् रु 1 लाखसम्मका उपहार। साथै चुज your scheme अन्तर्गत रु 10,000 सम्मको थप स्क्रैच वा रु 12,500 सम्मको एनुअल मेन्टेनेन्स चार्ज 5 वर्षसम्मको लागि वा इन्जिन ओइल सहितको 6 सर्भिसिङ मध्ये एक रोज्नुहोस्। अनि हरेक हप्ता एकजनालाई 1 लाख जित्ने मौका पनि, अनि साथमा सजिलै एक्सचेन्ज पनि उपलब्ध छ।
कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। सुनचाँदीको मूल्यले आज नयाँ कीर्तिमान कायम गरेको छ। प्रति तोला 2500 रुपियाँ बढेर सुनको मूल्य आज 2,33,100 रुपियाँ पुगेको छ। यो मूल्य हालसम्मकै सबैभन्दा बढी हो। हिजो सुनको मूल्य तोलाको 2,30,600 रहेको थियो। असोज 12 गतेपछि आइतबार पहिलो पटक मूल्य निर्धारण हुँदा सुनको भाउ तोलाको 7,400 रुपियाँ बढेको थियो। सुनको मूल्य हिजो र आज गरेर 9,900 रुपियाँ बढेको छ। यसअघि असोज 12 गते सुनको मूल्य तोलामा 2,23,020 रुपियाँ रहेको थियो। त्यसयता आइतबार मात्रै सुनको मूल्य निर्धारण भएको हो। आज चाँदीको मूल्य पनि उच्च भएको छ। प्रति तोला चाँदीको मूल्य आज 2,960 रुपियाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको मूल्य 2,930 रुपियाँ रहेको थियो। चाँदीको यो मूल्य हालसम्मकै उच्च हो। कालीको समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। प्रतिकूल मौसमका कारण तिब्बततर्फ सगरमाथा क्षेत्रमा फँसेका 300 भन्दा बढी पर्वतारोहीको उद्धार गरिएको छ। तिब्बततर्फको मोहडाहाबाट सगरमाथा क्षेत्रमा पुगेका पर्वतारोही भारी हिमपात तथा प्रतिकूल मौसमका कारण शिविरमै फँसेका हुन्। शुक्रबार रातिदेखि शनिबारसम्म गएको हिमपातका कारण करिब 1000 पर्वतारोही फँसेको समाचार प्रकाशनमा आएको थियो। चिनिया सरकारी सञ्चार माध्यमले 350 जनाभन्दा बढी पर्वतारोहीलाई उद्धार गरेको र अन्य 200 भन्दा बढी पर्वतारोहीसँग सम्पर्क स्थापित गरेको जनाएका छन्। चीनमा राष्ट्रिय दिवसको अवसरमा साताव्यापी बिदा चलिरहेको छ। सोही कारण ठूलो संख्यामा मानिसहरू घुम्न निस्किने गरेका छन्। कालिका समाचार, म अब खेल समाचार। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको दोस्रो खेलमा नेपाली क्रिकेट टोलीले आज कतारसँग खेल्दैछ। यो खेल ओमानमा बेलुका सुरु हुनेछ। यसअघि अस्ति भएको खेलमा नेपालले पहिलो खेलमा घरेलु टोली ओमानलाई 6 विकेटले हराएको थियो। टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्न नेपाली टोली ओमान पुगेको हो। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। समूहको शीर्ष दुईमा रहने टोली सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा 6 टोलीमध्ये शीर्ष 3मा पर्ने टोली आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। नेपाली टोलीले भर्खरै संयुक्त अरब इमिरेट्स युएईको शारजाहमा भएको वेस्ट इन्डिजसँगको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेको थियो। नेपाली टोली युएईबाट विश्वकप छनौट खेल्न ओमान गएको हो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आज दशैंको टीकाको पाँचौं दिन महालक्ष्मीको पूजा आराधनासहित रात्रिमा जागरण बसेपछि बडा दशैं समापन हुँदै। बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 52 जना पुग्यो, 7 जना अझै बेपत्ता। चीनको तिब्बततर्फ सगरमाथा क्षेत्रमा फँसेका 350 भन्दा बढी पर्वतारोहीको उद्धार, 200 भन्दा बढीसँग सम्पर्कमा। र नेपाली क्रिकेट टोलीले आज कतारसँग अभ्यास खेल खेल्दै। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।